मिडियामा हामी के प्रतिबद्धता गर्छौँ भन्छु। घोषणापत्र र प्रतिबद्धता पत्रमा अलिक प्रतिबद्धता पत्र चाहिँ निकै गहकिलो हुन्छ भनेको कारणले प्रतिबद्धता गरेको छौँ अनि किन पुरा गरेको छौँ। घोषणा गर्न चाहिँ मिल्दो रहेछ नेपाल जस्तोमा, घोषणा गर्ने नै भएन। पहिले जस्तो अब कालीकोटमा 2 वर्ष अगाडि नै नगरपालिका घोषणा गरेर त्यहाँ इन्फ्रास्ट्रक्चर नगर्दा पनि हुँदो रहेछ कि, प्रतिबद्धता सहित गर्दा चाहिँ प्लान हुन्छ। यो नाराहरूमा हरेकको यसको हामीसँग व्याख्या छ। अब यो हेर्दा साधारण जस्तो चाहिँ अहिले हामी बसेको इटहरीकोले सबैले बनाउँछौँ, यसलाई चाहिँ कसरी वैज्ञानिक अनि व्यवहारिक र इन्फ्रास्ट्रक्चरसहित अनि त्यसको मोडलसहित बनाउन सकिन्छ भनेर नेपालमा मात्र होइन विश्वमै माग भएका सूर्यराज आचार्य, किशोर थापा, रञ्जन कोइराला र हरिभक्त पोखरेल चारजना सहरी विकासविदहरूसँग बसेर इटहरी यस्तो हो, सामान्यतया पूर्व पश्चिममा खाना खाने लाइनबाट गरेको हो होइन। अब सानो कोहीले हेर्दा 44 सालको फोटो हेर्दा त्यस्तो देखिन्छ, त्योभन्दा अगाडिको 31 सालको फोटोले पनि त्यो चारवटै देखाउँछ होइन, सबैको कसरी त्यो छ। अब यो नाराहरूलाई हामी गर्न सक्छौँ। अब पटक पटक हाम्रो डाक्टर काफ्लेले इमान्दारीसँग जोड्नु भएको छ। ठुला ठुला दस्तावेजहरू पनि इमान्दारिता साथ अभ्यास गरिएन भने नहुँदो रहेछ, त्यो हामीले महसुस गरेका छौँ। अनि यो शब्द डकुमेन्ट ठुलो ठुलो ठेलीले पनि हुँदैन रहेछ, त्यो पनि भयो। तपाईँहरू प्राज्ञिक र एउटा संसारको इन्फर्मेसन राख्ने साथीहरू हुनुहुन्छ जसलाई म सम्मान गर्छु, जसको मेरो पृष्ठभूमि पनि त्यही थियो। अब जापानको संविधान चाहिँ अमेरिकी सेनाले बनाइदिएको अरे, हामीलाई चाहिँ अहिले जापानी देख्ने बित्तिकै हाम्रो शिर ठाडो हुन्छ, फोटो खिचाउनुदेखि लिएर आफ्नो गाउँमा प्रोजेक्ट ल्याउन पाए हुन्थ्यो जस्तो लाग्छ। त्यो जापान भएर हो, त्यो त्यहाँ जापानको ठुलो संविधानले होइन रहेछ। यो इटहरीलाई हामीले सरल तरिकाले आफ्नै तरिकाले के हुन्छ भनेर गर्दा चाहिँ इटहरीलाई यसो फुल फर्म तरिकाले हेर्दा चाहिँ इन्फ्रास्ट्रक्चर सहितको इटहरी ई, टहराबिन इटहरी ट, हरियाली सहितको इटहरी ह, रिङ रोड युक्त इटहरी री, इटहरी इटहरी जस्तो इटहरी बनाउन सकिन्छ। यो अहिले अलिक सबैभन्दा बढी महत्त्वपूर्ण, हामीले सबैभन्दा यसलाई हासिल गर्नलाई चाहिँ एउटा महत्त्वपूर्ण कुरा गरेको छौँ। हामीलाई विज्ञलाई लिएर हाम्रा वर्षौँ अगाडिको दस्तावेजलाई लिएर होइन, यो चाहिँ इटहरी उपमहानगरपालिकाको मेयर उपमेयर र हामीसँग समर्थित केही वडाध्यक्ष साथीहरू निर्वाचित भइसकेपछि हामीले यसलाई मात्रै लागू गर्ने खालको कुरालाई बारीक टक्का गर्दैनौँ। त्यसका लागि एक नम्बरमा अघि तपाईँ पत्रकार साथी भएर होला, अन्तिममा चाहिँ पत्रकार छिराउनु भयो भने जस्तै तपाईँ चाहिँ नेता हुँदै राजनेता हुनु खोज्नु भएको छ, तपाईँले चाहिँ पार्टिसिपेटरी डेमोक्रेसीको अभ्यास पो गर्नुभयो कि यो व्यवस्थित सहरीकरणको लागि गुरु योजना बनाउनुपर्छ। त्यो चाहिँ कुनै पार्टीको मात्रै भन्दा यहाँका स्टेक होल्डर, पत्रकार, नागरिक अगुवा, मानवाधिकार, जाति समुदाय सबै दलका मानिसहरूलाई, अरू त त्यस्तै हो, हामीले पनि 35 बुँदा राखेको, 42 बुँदा राखेको, यो चाहिँ भइदिए राम्रो हुन्छ, यो चाहिँ साँच्चै चाहियो भन्ने कुरालाई चाहिँ चरणबद्ध होइन आवासीय गोष्ठी, आवासीय कार्यशाला योजना गरेर गर्छौँ। त्यसलाई हामीले एक नम्बरमा राखेको छौँ कि अबको 5 वर्षको इटहरी हामीले सबै व्यवस्था भएर सम्भावनै सम्भावना भए पनि सम्भावनालाई चिर्न नसकेको इटहरीलाई कसरी बनाउँछु भन्दा त तपाईँ हामीले हाम्रो विज्ञ समूहले हाम्रो इच्छाले यति आयो, काङ्ग्रेसको अझै राम्रो आएको छ, एमालेको झन् राम्रो आएको छ, माओवादीको राम्रो नहुने कुरै भएन होइन, राप्रपाको पनि धेरै राम्रो होला, अरू एलायन्सको पनि होला। ती राम्रा राम्रा कुरालाई चाहिँ गुरु योजनामा राखौँ भनेर चाहिँ हामीले इटहरीवासीको हिसाबले बढी यसमा ध्यान दिएका छौँ। अब पूर्वकी रानी प्रदेश 1 नम्बरको राजधानी त त्यो हाम्रो पनि नारा हो, जसले उठाए पनि त्यसमा हाम्रो समर्थन छ। त्यो कहाँ हुनुपर्छ, इटहरीको यही वडामा अथवा म तररा छु तररैमा हुनुपर्छ अथवा यता जोडेको छ एकम्मामा हो कि खनारमा भन्ने बहस नगरौँ, पूर्वको यो सेन्टरलाई नै गरौँ भन्ने कुरा अघि मैले सचिनजीको कुरालाई पनि म एउटा आधिकारिक व्यक्ति भएको कुराले त्यो बहसलाई म आत्मसात गर्छु। र यस्तोमा आयो भने तपाईँहरूको अडा नै अथवा यो डट डट भनिदिनुहोस् भन्नुहुन्छ भने पनि हामी त्यो जवाफ दिन तयार छौँ। ल्यान्ड पुलिङको कुरा गर्नुभएको छ, एउटा खोटाङ, भोजपुर, ओखलढुङ्गाका कसैलाई अहिले एउटा लटरीमा 10 लाख पऱ्यो भने तपाईँ के गर्नुहुन्छ भन्यो भने उहाँहरूको उत्तर हुन्छ म इटहरीमा 7 धुर घडेरी किनेर घर बनाउँछु। सोच त्यस्तो बनाइएको छ, यो हाम्रो बहसमा छैन। अब हामी इटहरीवासी हौँ, यहाँ नबस भनेर पनि हुँदैन। जस्तै काठमाडौँ सबैको काठमाडौँ हो भने अब इटहरी पनि इटहरीवासीको मात्रै इटहरी रहेन, भोजपुरबाट आउने होला, शङ्खसुबाट आउने होला, ताप्लेजुङबाट आउने होला, अथवा खोटाङ मार्ग, महादेव मार्ग होइन, इलामेली मार्ग हुँदैछ इटहरी। त्यो भनेको डाइभर्सिटी इटहरी हो।
ल म भन्छु
इटहरीको सुन्दरता नै त्यो विविधता हो कि हामीसँग थारू समुदाय छ, मधेसी समुदाय छ, जनजातिका विविध समुदाय छ, क्षेत्री ब्राह्मण दलित समुदायदेखि दस्तामी समूहको पनि राम्रो उपस्थिति छ।
के नाममा गरेको छ?
त्यस कारणले हामीलाई इटहरीलाई डाइभर्स इटहरी भनेका छौँ।
होइन, इटहरीलाई हामीले डिजिटलाइज इटहरी भनेका छौँ, इटहरीलाई हामीलाई गेटवे अफ इस्टर्न नेपाल भनेका छौँ, अनि इटहरीलाई हामीले सबैको इटहरी, साझा इटहरी, समावेशी इटहरी। अब साझा इटहरी भन्दा यो साझा पार्टीको इटहरी होला भन्दा साझा पार्टीको राम्रो कुरालाई साझा भन्नुलाई पनि हामी पनि डराउँदैनौँ अहिले। यो साझा अभियान, साझा अगुवा, यो चाहिँ साझा कुरा ल्याउनु भयो अथवा साझा एजेन्डा, यो हाम्रो पार्टीको नामसँग हाम्रो काम गराई, हाम्रो सोच अथवा उहाँको विज्ञता, मेरो विज्ञता किन यहाँ चाहियो भन्दा पक्कै हामीसँग प्रश्न छ। इमान्दारिता र पद्धति पारदर्शितालाई पालना नगरी आएको कारणले हो कि भन्ने हाम्रो विश्वास भएको कारणले 150 भन्दा बढी निर्वाचन आयोगमा दर्ता भएको पार्टीलाई 152 हुन आएका होइनौँ। हामी आउँदा अब हामी जन्मदै निकै आशासहित आएका छौँ। अब अहिले त हामीलाई यति भारी छ कि हामी बोल्दा बस्दा ध्यान दिनुपर्नेछ। म मिडियाका साथीहरूलाई के आग्रह गर्छु भने हामीसँग अहिले भोलि हामी संयुक्त एकाउन्ट खोल्दैछौँ, भोलि हामी आह्वान गर्छौँ। हाम्रो मिडियम भनेको तपाईँहरू हो र सोसियल मिडिया हो। जसले जति हामी त्यहाँ क्लच छ, पैसासँग चाहिँ कालो धन छ, हामी त्यहाँ हाल्दैनौँ, उसले कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा साइन गरेर हामीलाई दिनुपर्छ। त्यो पैसा बारेमा स्पष्ट नखुलाएपछि हामी कृतज्ञता ज्ञापन गर्न सक्दैनौँ। अब इटहरीका साथीहरूलाई अथवा नेपालमै चुनावी अभियानको बारेमा इटहरीको मिडियाले हामीलाई लक्षित गरेर होइन, एउटा नयाँ पद्धतिलाई, नयाँ स्टाइललाई गरेर हुन्छ कि काहीँ चिउरा मुराई खाँदै अथवा समोसा र कालो चिया खाँदै प्रचार प्रसार भइरहेको छ भने बुझ्नुहोस् यो साझाको अभियान हो। यसलाई साथीहरूले प्रचार प्रसार गरिदिनुहुन्छ होला, त्यसलाई हामी फलो गर्छौँ होइन। अब के छ, पैसा छ, पैसा भएपछि किन खर्च गर्न नपाउने भन्ने पनि अधिकार छ, त्यसमा हाम्रो आलोचना छैन। तर कोक मगाइराखेको बेलामा अर्कोले बियर मगाएर खाएपछि तिर्नलाई बाध्य हाम्रा अन्य उम्मेदवार साथीहरूको प्रति पनि हामीलाई माया लागिरहेको छ, पिठ लागिरहेको छ, किनभने उहाँले जनताको लागि भनिरहनु भएको छ, यही मौकामा पैसा खर्च गर्छु भन्ने जस्तो लाग्दैन। डाक्टर तारा काफ्लेसँग समृद्ध इटहरीको अथाह अनुभव छ। उहाँले एउटा गैर नाफामूलक अमूर्त एकाडेमी गरेर सामुदायिक विद्यालयलाई कसरी ल्याउन सकिन्छ भन्ने एउटा सोच पनि पाल्नु भएको छ। त्यसलाई हामी सामुदायिक विद्यालयलाई कसरी गर्न सक्छौँ भन्ने छ। हिजो हामी माओवादीलाई कराउँथ्यौँ, 62-63 आन्दोलन, मधेस आन्दोलनमा मान्छे मार्ने पार्टी भनेर, अथवा हिजो जनक्रान्तिमा काङ्ग्रेस आरोप थियो, हामीलाई मान्छे मार्ने यहाँ इटहरी पनि छ। त्यो बुढी खोला, ट्याङ्ग्रा खोला, सुकुमारी बान, हरेक वर्ष इटहरीमा बाढी पहिरोमा मान्छे मार्ने समाचार भित्री पेजमा भयो भने आइरहेछ, हामीलाई दिल दुखिरहेछ। त्यस कारणले यसलाई तटबन्ध बनाउने कुरा त जताततै आएको छ। इन्जिनियर होइन, आर्किटेक्ट किशोर थापाले के भन्नुहुन्छ भने उहाँले यहाँ 7 महिनासम्म बसेर एउटा अध्ययन गर्नुभएको छ, त्यसको चाहिँ एउटा खाका छ। उहाँ हामी एक हप्ता पछाडि हामीले इटहरीमा उहाँलाई निम्ताउँदैछौँ। अनि त्यो डकुमेन्ट यस्तो हुन्छ कि हामीलाई विश्वास छ हामी जित्छौँ र त्यो नेतृत्व लिन्छौँ र हामी निकटतम प्रतिस्पर्धी भयौँ भने पनि हामी त्यो डकुमेन्ट किशोर थापा लगायत 7 जना इन्जिनियर र सहरीविदले बनाएको डकुमेन्ट विजेतालाई हस्तान्तरण गर्छौँ र हामीलाई यो विषय विज्ञताको लागि अमेरिका बेलायत बोलाउनु पर्दैन। तपाईँले हामीले प्रबुद्ध के अरे नागरिक समाज जस्तै इटहरी प्रवर्धन बोर्ड भन्ने हाम्रो कन्सेप्ट छ। इटहरीलाई प्रवर्धन गर्ने बोर्डमा उहाँहरूलाई अवैतनिक, हामी साझा पार्टी चाहिँ एक्सपर्टहरूको पार्टी पनि हो, उहाँहरूलाई हामी स्वतः राख्ने भएको कारणले हामीले नजिते पनि उहाँहरूलाई चाहिँ त्यसमा सामेल गराएर समृद्ध इटहरीको अभियानलाई साथ दिने नै छौँ। यहाँ के गर्न सक्ने कुरा अनि उटपट्याङ त्यस्तो छ भने हामी यसलाई फिर्ता लिन्छौँ, किनभने 2 दिनमा चाहिँ ओरिजिनल डकुमेन्टबाट हामीले साइन गरेर आएपछि त्यो चाहिँ हाम्रो प्रतिबद्धता होइन, बोलेको कुरा हुन्छ, त्यसमा ह्रस्व दीर्घ पनि कुरा हुन्छ। अब यहाँ पनि धेरै छैन, यहाँ एउटा राम्रो शब्द मलाई लागेको छ, यो उदयमान छ, सबै भइरहेछ, सम्भावना देखिएको छन् होइन।
भने यो चाहिँ प्रस्तावित मात्रै भयो, प्रस्तावित प्रतिबद्धता।
हजुर, प्रतिबद्धता हो, प्रतिबद्धता यही हुन्छ 99%। तपाईँलाई त्यस्तो लाग्यो भने पत्रकार साथीहरूसँग होइन, यो लाग्यो भने पछि यो डकुमेन्ट अहिले छापिराखेको छ होइन, त्यसको अब यहाँ 4वटा पेज थप्ने छ डिजाइनहरूमा, अनि त्यसमा बुलेटमा तपाईँलाई त्यस्तो लाग्छ ह्रस्व दीर्घ लाग्यो भने अनर्थ लाग्ने ह्रस्व दीर्घ छ भने हेरिदिनुहोस्, तपाईँहरू विज्ञ हुनुहुन्छ। यो त उसले गरेको सार्नुभयो भने त्यस्तो लाग्ला होइन, अब अहिले आयो होला नि त यो, ए तपाईँ पत्रकार भएर ग्राम होइन, सञ्चार ग्राम यहाँ हुन्छ, किनकि अबको टेक्नोलोजीले त्यो एउटा सेन्टरबाट कतिसम्म हान्न सक्छ भन्ने कुरा आइरहेपछि अब हिजोको अर्को एनसेलले अर्को 4 तले घरको माथि टावर राखे जस्तो तरिकाले अबको 2 वर्ष पछाडि हुँदैन। त्यो हामीले आएको कारणले सञ्चार ग्रामको कन्सेप्ट लिएको हौँ। दमकबाट सप्तरीलाई गर्न सक्दैन, इटहरीबाट काँकडभिट्टा, सप्तरी, विराटनगर र धनकुटा गर्न सक्छ, त्यो प्रविधि आएछ। त्यस कारणले पूर्व किरानी प्रदेश नम्बर 1 को राजधानीसहित यो हामीले चाहिँ पूर्वको सञ्चार ग्राम गर्न सक्छौँ, किनभने घोषणा गर्नु त दमकले पनि गर्न सक्छ, धरान पनि हो, बुटवल चाहिँ प्र्याक्टिकल्ली हो, बुटवल पछाडि इटहरी हो। हामी पत्रकार साथीहरू भएको कारणले मात्रै ल्याएको होइन। अर्को यहाँ चाहिँ नगर हामीले एउटा घोषणा गर्ने कुरा साँच्चै गर्ने केसँग जनतालाई चाहिँ के दिन्छौ त तिमीहरूले, कर कहीँबाट ल्याउनेलाई? हामीले 25 प्रकारका सात धुरेदेखि एक कट्ठाको, अब अहिले यहाँ 5 कट्ठामा घर बनाउँछु भने जस्तो त कमै भइरहेछ। 7 धुरेदेखि 1 कट्ठा 1.5 कट्ठाको घरको एउटा स्ट्यान्डर्ड तपाईँलाई भूकम्प प्रतिरोधी, सरल, चिटिक्क, अरूलाई पनि असर नपर्ने हाम्रो 25 प्रकारको डिजाइन हुन्छ। त्यो डिजाइन हामी निःशुल्क गर्छौँ। त्यो डिजाइनलाई फलो गर्दै बजेटमा साइन गर्ने बित्तिकै हामीले त के अरे सूर्यराज आचार्य त आधा घन्टामा दिन सक्छु भन्नुहुन्छ सफ्टवेयर बनाएर, तर हामीले एक दिन त्यो सबै प्रक्रिया पुऱ्याएर त्यसमा साइन गरेर म यो छान्छु भन्यो भने एक दिनमा हामीले त्यो नक्सा दिन्छौँ। 25वटा नक्सा तयार हुन्छ, बन्ने यही हो, अलिकति नमस्ते खालको अगाडि यता अगाडि सटर यही रहेछ होइन हामीले गर्नेको, त्यो दिन सक्छौँ। त्यो जनतालाई ठुलो राहत हुन्छ। तर यहाँ वर्ग छ, फेरि ट्रेडहरूलाई ठुलो व्यावसायिकलाई हामी कर लिनु परेर लिन्छौँ, तर सरल तरिकाले पास गर्दैनौँ। यो इटहरी चाहिँ नगरहरूको पनि नगर हो। धरान नगरसँग हामी समन्वय गर्छौँ, विराटनगरसँग समन्वय गर्छौँ, दमक अथवा यहाँ अहिलेको नजिककोसँग गर्छौँ, यतासँग गर्छौँ कि हामीले उहाँहरूको सहयोग बेगर अथवा इटहरीको सहयोग बेगर अब समृद्ध धरान, समृद्ध विराटनगर, समृद्ध इनरुवा, समृद्ध यता दमक हुँदैन भन्ने कुरा निश्चित भइसकेको छ। त्यस कारणले इटहरी जबरजस्त यस्तो ठाउँ हो। त्यस कारणले हामीले नै नेतृत्व लिनुपर्छ। फुस्स भयो भने, ए चल रहा है भयो भने अथवा ठिकै छ कर भनेर कर्मकाण्डी भयो भने हामीलाई दमकले लिड गर्छ। धरान त त्यत्तिकै समृद्ध छ सांस्कृतिक सबै एङ्गलबाट, हामीलाई त भूगोलले साथ दिएको हो। एउटा राम्रो मन्दिर के हो भन्दा अप्ठ्यारो छ हामीले, त्यस कारणले हामी यो हेरिटेज सिटी भन्दैनौँ, सपिङ सिटी नै हो। अनि सिलगढीको व्यापारको सबै मोडल चाहिँ इटहरीमा ल्याउन सकिन्छ भन्ने कुरो चाहिँ आएको छ, जोगबनी जानु पर्दैन भन्ने खालको त्यो आउँछ। त्यो जस्तै कुरा यहाँ एउटा इन्ट्रेस्टिङ कुरा छ, इटहरीलाई अहिले हामी ठुलो शय्या भएको अस्पताल छ, देशकै प्रतिष्ठित टिचिङ पछाडि बीपी हस्पिटल आउँछ, विराटनगर हस्पिटल सिटी बनिरहेछ। तर इटहरीमा अहिले हामीले बढी ट्रमा सेन्टरमा फोकस गरेको छौँ। व्यवहारिक कुरा, दमकमा दुर्घटना भयो भने काठमाडौँ जाँदै गरेको गाडीले त्यहाँ तुरन्त सामान्य उपचार गरेर इटहरीमा त्यसको होस् अथवा सिधै इटहरीमा ल्याउन पाउँ। त्यो ट्रमा सेन्टरको हाम्रो कन्सेप्ट छ, यो अत्यन्त आवश्यक छ यो राजमार्गको घटनाहरूमा। ट्रमा सेन्टर इटहरीमा हो भने त्यो विराटनगर, धनकुटा, दमकदेखि यता बढीमा लानसम्मको जुनसुकै घटनालाई इटहरी केन्द्र हुन्छ। जसरी दुर्घटना भयो भने काठमाडौँमा बिएनबीमा जाने मानसिकता बनाएको छौँ, जति पैसा लिए पनि यहाँ हड्डी राम्रो बनाएको छैन, त्यो निजी क्षेत्रको हो नि। नगरपालिकाले प्रवर्धन गरेको र केही सब्सिडी दिएको ट्रमा सेन्टर सरल हुन्छ, त्यहाँ सिग्नेचरका लागि सिग्नेचर गर्ने ट्रमा सेन्टर हुँदैन। त्यस कारणले अस्पतालका कुराहरू आएछन्, हामी ट्रमा सेन्टरमा गर्छौँ। त्यही ट्रमा सेन्टरसँगै जोडिएको केही राम्रो अस्पताल हुनसक्छ। यो चाहिँ इटहरीको मिडिया साथीका साथीहरूलाई म अनुरोध गर्दछु, यो हाम्रो मागले हामी मोटरसाइकलमा हिँडिरहेका, गाडीमा हिँडिरहेका हाम्रा आफन्तहरू हामीलाई आधा घन्टामा आउँछु है भनेकाहरूलाई अकालमा ज्यान जाने स्थिति हुँदैन। यतै आइरहेकोलाई यो ट्रमा सेन्टरको अत्यावश्यक छ। अस्पतालका लागि अस्पताल अथवा इटहरी चाहिँ अस्पताल सिटी चाहिँ हामी प्रमोट गर्दैनौँ। इटहरी अस्पताल सिटी होइन, यो ट्रेड सिटी नै हो, यो ल्यान्ड पुलिङ नै हुनुपर्छ, यहाँ व्यवस्थित सहरै हुनुपर्छ। र डाइभर्सिटी त तपाईँलाई यहाँको हिजो थारू पोखरी यत्रो गर्मी छ, हामीले बाल उद्यानको गरेको छौँ, त्यसलाई माछा पालनसँगै भैँसीसँग जम्प हाल्दै गरेको कुरालाई अलिकति राम्रो थोरै लगानी गऱ्यो भने यो गर्मी त छेल्न सकिन्छ। अहिले चितवनले सकिरहेको छ। चितवन र हाम्रो भूगोल उस्तै हो, आँप छिटो पाक्ने, लिची छिटो पाक्ने, गर्मी छिटो हुने, अनि मोटरसाइकल स्कुटर लिएर जताततै हिँडिरहेको चितवन महानगर हुन्छ भने अब इटहरी पनि महानगरको हुन्छ। अब हामीलाई महानगरको हाम्रो प्रस्ताव होइन, राजधानी भइसकेपछि महानगरभन्दा ठुलो हो होइन। महानगर पनि कसैले एउटा एजेन्डा ल्याउन सक्छ नि। अथवा मैले त सोधिरहेको थिएँ हिजो विज्ञलाई, त्यो विराटनगर अनि इटहरी अनि धरानलाई नै एउटा बनाउँदा चाहिँ महानगरभन्दा ठुलो हुन्छ कि जस्तो लागेको थियो, हुँदैन रहेछ, महानगर अन्तिम रहेछ होइन, नजाने कुरा के गर्नु होइन, मलाई त्यस्तो लाग्यो नेपाली स्टाइलले होइन। अब।